हैन भन्नुपर्छ क्या झन् त्यस्तो किताबहरू। किनभने यो मात्रै पढियो भएन नि, त्यसले पनि धेरै संरक्षण गर्न चाहने बुझेकाहरूले बुझ्छन्, अरूले त्यो बोल्ने होइन लास्टमा भन्ने प्रायः सबैले बुझ्यो होला।
चिउमा नाममा गै चुर तु प्रेमु बिना न्यो तुमै नरा लरिबै न्यो स्योम्बै रीतिथिति परम्परा न्यो नाश टोजरे चल्दिबै चाल चलन न्यो मादिरिबै छ्याबा आछ्याबा के जग्गा अझ रीतिथिति चाल चलन छ्याबा आछ्याबा के जग्गा तिनो खेजो तैनम्बो च स्योम्बसी स्योम्बदलिन टिम कि या तिनो स्योम्बसी र झुकुदी स्यो स्यो सी जाउ त खाइमो हो खाइमो पिबै तागै जुर छेदी प्रेमु पामा पछिमा मामा रिमा आमा सायद खाउदी चुरु प्रियो आछेर आ कोबै तमु खाबा ते बी छेदी आचार दिबै तमु तलर भिना चुरुबै आछेर चु प्री चुगदी सत लावामी सदैरी बी खेल ढमदे या चु खेउ चुगदी गाह्रो तल खामु आ ख्रिचा चाली ख्रि ते तोमु बिना चुरु प्रिबै सी जवा चुगदी चा आछेर जाउ तस्यो मस्यो तयबा छत मेरो दी चाहिँ अर्थ स्यो स्यो त हौ तदी ख्रि हो छदैमु खैदलै तोदलै या गै चिली त्यहाँ तान्दै मुइरा चुतिले खेउ भोलमु सदै भे तान्दैले चुतिले ङेबिनु सो गै तयार लबै कादा चुइ तोइ बारेर मु भेबा गै तल्ल पिदी त्यसले पनि जतान भन्दा करसे कररा तो प्रेमु बिना गुरुङ समुदायको संस्कृति र यसमा विकास भएका विरोधाभासहरू पिछ पिमु। विरोधाभास विभा चम्बुइकी चुम्बुइकी त्या चद तब त्या चद आत तब छोला फेला आखा हस्यो तुम्बुदी खैददी च छोला फेला आखा भ चिदी चलरी बा त्या चादी अर्को लरी बा त्या अर्को तरी बा चाइ लौम्बुइकी चै लौम्बुइकी खैली मुए भ्यौ च छेदी आलमन लवसी छेदी छोला फेला आउने विरोधाभास पिछ बिउमी ल तेरङ्ग चुर खेमु क्यामाइ छनाली नेबिनो। श्रीमान अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सबैजनामा मेरो नमस्कार। अब म मेरो कार्यपत्र पेश गर्न चाहन्छु। क विषय प्रवेश। मानव जातिको उत्पत्ति, विकास र विस्तारसँगै विभिन्न समयमा विभिन्न ठाउँहरूमा आफ्नो अनुकूलका संस्कृति निर्माण गर्दै आए। नस्ल, ठाउँ र इतिहास अनुसार यसरी निर्माण र विकास भएका संस्कृति पछि ती जाति समुदायको मौलिक पहिचान हुन पुग्यो। यसैले एक जाति वा समुदायको एक संस्कृति हुन गए। अहिले जाति विशेष, समुदाय विशेषका इतिहास मान्न सकिन्छ। यसै इतिहासलाई गुरुङ समुदायले पेता लुता अथवा शास्त्र इतिहासका कथा कुरा र संस्कार संस्कृतिका कथा कुरा भनी बुझिन्छ। संस्कृति विशाल र बृहत शब्द हो र यो शब्द जतिकै व्यवहार पनि बृहत र विशाल नै हुन्छ। हाम्रो सामान्य बुझाइमा जीवनभरि गरिएका भोगिएका सबै अनुभव अनुभूतिहरू संस्कृति हुन्। त्यसैले विभिन्न समयमा विभिन्न संस्कृतिहरूले तत्तत् संस्कृति अवलम्बन गरिरहेका हुन्छन्। अहिलेको परिवेशमा सबै जाति समुदायलाई अरूको कुनै न कुनै संस्कृतिले साना ठुला स्तरमा प्रभाव पारेका छन्। ती कतिपय आवश्यक हुन्छन्, कतिपय चाहना हुन्छन्। संस्कृतिलाई विभिन्न किसिमले बुझिँदा पनि अहिलेसम्मको यसको परिभाषा इबी टेलर भीमिया चाहिँ ता भीमो च तागै तो चुरा आफेरी सधैँ बिच इङ्ग्लिसहरू फ्रीमो चुरा च आफेरीले चाहिँ फ्रियाले। उनका अनुसार संस्कृति जटिल हुन्छ, समग्र हुन्छ। समाजमा ज्ञान, विश्वास, कला, नैतिक, कानुन, परम्परा सबै संस्कृति हुन्। आज गुरुङ समाजमा संस्कृतिको मूल्य मान्यतामा अल्मलिने, नछुटिने अथवा सबैसँग रुमलिने खालको अभ्यास देखिन्छ, जसले गर्दा संस्कार संस्कृति एक आपसमा विरोधाभासपूर्ण देखिन्छ। संस्कृतिले समाजमा व्यक्तिलाई सामाजिक व्यक्ति बनाउँछ। समाजमा आफूलाई कसरी चिनाउने, आफ्नो सामाजिक मूल्य मान्यता के हो के होइन भन्ने सामाजिक व्यवस्था भित्र नियन्त्रित राख्दछ। श्रीमान अध्यक्षज्यू, अतिथिज्यूहरू, उपस्थित सबै पज्यू, लेब्री, लामा, चोखे, मिना, पैडी, भद्रबालात्मीज्यूहरू, अब म गुरुङ समुदायको संस्कृतिबारे छोटो परिचय दिन चाहन्छु। ख गुरुङ समुदायको संस्कृति। संस्कृति भन्नाले जन्मिँदा, विवाह गर्दा, मर्दा, पोए गर्दाको संस्कारहरू मात्र नभई बिहानदेखि बेलुकासम्म देखिएका, गरिएका प्रत्यक्ष तथा अप्रत्यक्ष सम्पूर्ण क्रियाकलापहरू पर्दछन्। खानु, पिउनु, लाउनु, नाच्नु, भाषा, हिँडडुल, पूजापाठ। अब 2 नम्बर पेजमा विश्वास, कर्मकाण्ड सबै संस्कृति हुन्। त्यसैले संस्कृति जटिलताको समग्रता भनिएको हो। गुरुङ समुदायमा आफ्नो छुट्टै पहिचान र इतिहास राख्न सफल समुदाय मान्न सकिन्छ, किनभने गुरुङ समुदायको पहिचान उनीहरूकै इतिहास, भाषा, विश्वास र परम्परामा छ। संस्कृति सबै समान हुन्छन् अथवा ठुलो सानो भनी छुट्याइएको हुँदैन। यसले समाजलाई चिनाउँछ र समाजले यसलाई चिन्नुपर्छ। अ जन्म संस्कार। गुरुङ समुदायमा जन्मिँदा र जन्मेपछि गरिने संस्कारलाई जन्म संस्कारको रूपमा लिन सकिन्छ। जन्मिँदा पार गर्ने, नाम राख्ने अथवा मिठेबा, खेबर लबा, गिचोल बिबा आदि जन्म संस्कारका उदाहरणहरू हुन्। आ विवाह संस्कार। विवाह संस्कार भन्नाले उमेर पुगेपछि गुरुङ समुदायभित्र खास गरी ngolo ngolस्यो बीच ङेच्याबा भन्ने बुझ्नु पर्दछ। तर आजकल आफू खुसीले पनि विवाह गरिन्छ। विवाह गर्दा रिबा, पाफु चबा अथवा पाफु लबा, भुरुन चबा अथवा भुरुन लबा, प्रेस्यो चोबा, खिचुबा आदि प्रक्रियाहरू हुने गर्दछन्। गुरुङ ज्योतिष अनुसार प्रायःजसो 7 वर्ग र 9 वर्ग फरक वर्जित, 7 वर्ग र 9 वर्ग फरक वर्जित गरिन्छ। यसलाई गिदी र कुदिसो भनिन्छ। यी मृत्यु संस्कार। मानिस सामाजिक प्राणी हो, मृत्यु आवश्यक छ। गुरुङ समुदायको मृत संस्कार अन्य जाति समुदायको भन्दा बेग्लै हुन्छ, किनभने यो दुःख अशुभको संस्कार हो। त्यसैले यसमा मृतकलाई कसरी शान्ति सुख तरिकाले छुटकारा गराइने भन्ने शास्त्रहरू अध्ययन गरिन्छ। यो संस्कारमा सबैले आफ्नो कर्तव्य जिम्मेवारी पुरा गरेको हुन्छ। यी पोय संस्कार। सामान्यतया मृत्यु भएपछि सतीगति गराइसँगै मृतकको संस्कार सकिने गर्छ। तर गुरुङ समुदायभित्र मृतकको आत्मालाई अन्त्येष्टि गराउने संस्कारलाई पोय संस्कार भनिन्छ। आजकल विभिन्न भाषा र संस्कारले गर्दा यसलाई अर्घौं अर्घौं जे भने पनि यदि पुरानो परम्परा र संस्कार अनुसार गरियो भने यसलाई पोय नै भन्नुपर्ने हुन्छ। तर आजकल बजारमा एक दिन दुई दिन महायानी लामाले गरेकालाई पनि गाउँघरबाट झरी गएकाले पोय नै भन्ने गरेको बुझिन्छ। त्यो पोय नभई पोय भन्ने बानी भएको हो। मृत्यु र पोय संस्कारमा पज्यु, लेब्री, लामा र यी वस्तुहरूसँग मानव समुदायका अपरिहार्य सम्बन्ध रहेको हुन्छ।
यिनै प्रकृतिमा गरिने पूजापाठ विश्वासलाई पनि संस्कारको रूपमा लिन सकिन्छ। सिमी भूमि, सिल्दु नाल्दु, देवी देउराली, आयर भयर आदि प्रकृति पूजाका उदाहरणहरू हुन्। खेतीपातीको मौसम भएपछि टोथिबा, सिमली लबा, रोस्यो प्राबा, नासटिबा, खेतबारीमा जौ तेरो चाहिँ 3 नम्बर पेज र यसलाई परम्परा अनुसार मोकु, थाकु र रिकु भनी बुझिन्छ र क्रमशः यो अशुभ शक्तिहरू पज्यु, लेब्री र लामासँग सम्बन्धित हुन्छन्। घ संस्कृतिका विशेषताहरू। संस्कृति के हो, कसरी गइन्छ, कसरी बुझिन्छ, कसरी लिइन्छ भन्ने यसका आफ्नै विशेषताहरू छन्। अमा संस्कृति सिकिन्छ। संस्कृति एउटा व्यक्तिबाट अर्को व्यक्ति र एउटा समूहबाट अर्को समूहले सिक्ने विषय हो। समाजमा संस्कृति कसरी विकास हुँदै जान्छ भन्ने कुरा कतिको सिकेको छ भन्ने विषयसँग सम्बन्धित रहन्छ। आ संस्कृति परिवर्तन हुन्छ। कुनै पनि समाजमा सबै खाले संस्कृति एकै किसिमले रहँदैन। संस्कृति समय, विषय, व्यक्ति विशेष परिवर्तन भइरहन्छ। समय, ठाउँ र व्यक्ति विशेषले कस्तो खालको संस्कृति चाहन्छन् त्यसैमा परिवर्तन हुने गर्छ। यी संस्कृति मृत हुन्छ। संस्कृति सिक्ने, परिवर्तन हुने र हस्तान्तरण हुने विषय भएकै हुनाले यदि यसो भएन भने संस्कृति लोप हुन्छ। संस्कृति मृत हुनु भनेको संस्कृति पूर्णतया हराउनु भनेको त्यो जाति समुदाय हराउनु हो। उसको भएको संस्कृतिहरू कसरी विरोधाभास हुँदै गएको छ भन्ने कुराहरू चाहिँ मैले यहाँनिर केही उदाहरणहरू दिएको छु। मानवशास्त्रीहरूको अनुसार भौतिक संस्कृतिले कानुन, रीतिथिति, नैतिकता, आचरण जस्ता आइडियल विवाह न्याय नाष्ट ती नाष्टिमु सो नाष्टी बा न्याय आमणो तर न्यो नाष्टिमु विवाह च न्याय शोम्बै अभ्यास, न्याय शोम्बै परम्परा, न्याय शोम्बै रीतिथिति जसै न्याय आमणो तर न्याय दी व्यवहार लरी बा झ्याउसिने आइडियल अथवा नदेखिने संस्कृतिको व्याख्या गर्छन्। संस्कृति सिकिन्छ, संस्कृति हस्तान्तरण हुन्छ भन्ने संस्कृतिको विशेषता छन्। त्यसैले समाजमा संस्कृतिका विविध अभ्यासका रूपहरू देखिन्छन्। तर कुन भौतिक संस्कृति कतिखेर प्रयोगमा ल्याइने, यसको विषयवस्तु र महत्त्व कतिखेर हुन्छ भन्ने विषयमा प्रश्न हुनुपर्छ। जस्तो करिब 10 वर्षदेखि यता गुरुङ समाजमा निकै प्रचलित संस्कृति खाता कतिखेर प्रयोग गर्ने भन्ने विषय स्पष्ट नहुनको कारणले गर्दा अथवा यो खाता लगाउने संस्कृति गुरुङको हो वा होइन भन्ने विषयको अनुमान नगरिकनै यसलाई व्यवहारमा प्रयोग ल तेरे चारा र गर्दा नतिजा चाहिँ जवाब यही तो क्वाइ भ्युता आउँछ। अथवा कुनै पनि संस्कार भइरहेको छ भने त्यो संस्कारको मुख्य आधार भनेको त्यहाँ वाचन गरिएका, अध्ययन गरिएका कथावस्तु वा शास्त्र हुन्। त्यसै कथावस्तु र शास्त्रको आधारमा त्यो संस्कारको वातावरण, सन्दर्भ वा परिवेश बन्छ। त्यही र त्यही अनुसारको दृश्य वा अभिनय त्यो संस्कार गर्नेहरूबाट देखाउँछ। मानौ कुनै गाउँमा कसैको प्रयोग गरेको छ भने त्यहाँ किन ला अथवा आला गरियो भन्ने कुरा पज्यु र लेब्रीले पढ्ने छरा अथवा शिर छरामा उल्लेख हुन्छ। त्यसको आधारमा ला आला बनाइएको हुन्छ। र के गर्दा आफ्नोपना हुन्छ? अहिलेको परिस्थितिमा केही गर्दा पनि आफ्नोपना हुन गाह्रो छ, तर कम्तीमा गुरुङको संस्कृति हो भनेर चिनाइराख्ने प्रयास सबैबाट हुनुपर्छ। संस्कृति आफैमा असभ्य, रूढिवादी, अन्धविश्वास भन्ने हुँदैन यदि त्यसको अर्थ र इतिहास छ भने। फेरि चिनिया कथन अनुसार इतिहासले मान्छेलाई कहिल्यै सिकाउँदैन, तर इतिहासलाई मान्छेले सिक्ने हो। त्यसैले के गर्दैछ, के गर्नुपर्छ, के हो के होइन भन्ने कुरालाई बुझेर सबैले आफ्नो इतिहास बुझ्ने कोसिस गर्नुपर्छ। ल तेरो 7 नम्बर पेज र समाजमा अल्मल्याउने विषयहरू क्रमैसँग हटाउँदै जानुपर्छ। आफ्नो पना स्थापना गर्दै जानुपर्छ। आफ्नो छोड्दै जाने अनि अरूको लिँदै गएपछि आफ्नै विरुद्ध आफै देखिन्छ र आफूमय हुनुपर्नेमा अरूमय हुन्छ। आफ्नो संस्कार संस्कृतिलाई वैज्ञानिक र व्यवहारिक तरिकाले बुझ्ने कोसिस गर्नुपर्छ। आफ्नो समुदायमा भाषाको ठुलो भूमिका रहन्छ। भाषा जातिको पहिचान हो, संस्कृतिको वाहक हो। त्यसैले गुरुङ भाषालाई प्राथमिकता दिनुपर्छ। समाजमा अड्खेलो गर्ने हिसाबले नभई बुझ्ने हिसाबले सिक्ने कोसिस गर्नुपर्छ। आफ्नो मौलिक स्वजातीय र इतिहासका व्याख्याकार खेकीहरू पज्यू लेब्री र पुरानो लामाहरूको संरक्षण, विकास र विस्तार गर्ने काम गर्नुपर्छ। आफूले बुझेका, देखेका र भोगेका संस्कार संस्कृति राम्रो मान्नुपर्छ। आफ्नो मान मर्यादाको इज्जत गरी समाजमा सामाजिक संरचना र प्रकार्य हुनुपर्छ। नयाँ संस्कार संस्कृतिको प्रभाव पर्नुभन्दा पहिला त्यसलाई बुझ्ने कोसिस गर्नुपर्छ। विरोधाभासले समाजमा एकातिर समाज चलायमान देखाउँछ, अर्कोतिर समाजलाई अधोगतितिर डोराउँछ। तर समाज चलिरहेको हुनाले अधोतिर गएको समाजको वास्ता कमैले मात्र गर्छन्। यसरी खुसीको लागि, रमाइलोको लागि, बाध्यताको लागि, प्रतिशोधको लागि लहै लहैमा अन्जान र बेहोस तरिकाले नयाँ र नौला शैलीहरू जसको गुरुङ समाजमा, इतिहासमा, कथामा, भाषामा र तोतास्युतामा अर्थ र कारण छैनन्, तिनै नयाँ व्यवहारहरू गुरुङको समाज सामाजिक व्यवस्थाका लागि विरोधाभास हुन्छन्। मानवशास्त्री प्रोफेसर हम्बलले नुवाकोट र रसुवा जिल्लामा तामाङहरूको बारे गहिरो अध्ययन गर्दा उनले तामाङको समाजलाई अर्डर इन प्याराडक्स अथवा व्यवस्थाभित्र विरोधाभास भनी पुष्टि गरेका छन्। किनभने तामाङहरू विभिन्न मिथ, दन्त्य कथाका आधारमा आफ्नै जीवनशैलीको संस्कृतिमा अभ्यास गर्छन्, तर धर्ममा बुद्धिस्ट र पुरोहितमा भनी गुरुङका घाँटीमा लगाउँछन्। पोखरा बजारमा रुसु काँचो धागोबाट बनेको 9 सरो र 9 गाँठो पुरुषको र 7 सरो र 7 गाँठो महिलाको किन हो भन्ने अर्थ सायद गुरुङसँग होला, किनभने अर्थ र कारण नभएको संस्कृति गुरुङको हुँदैन भने त्यो पहेँलो र रातो प्यारासुटको गुरुङ अर्थ के हुन्छ? यसबारे कसै आभासपूर्ण हुन्छ। अथवा रुसुबाट 9 सरको र 9 गाँठोको टेक्स के हो, त्यो प्यारासुटको टेक्स के हो बुझ्नै पर्छ। अहिलेको सन्दर्भमा ठुलै हिस्सामा गुरुङहरू क्रिस्चियनतिर पनि लागेका छन्। सजिलो सुविधा राम्रोको हिसाब गर्दा त्यो ज्यादै राम्रो। पहिला पछि लेब्रीले गर्दा पनि हाम्रो, अहिले महायानी लामाले गर्दा पनि हाम्रो हुने, भोलि गुरुङको नाममा क्रिस्चियन सङ्घ संस्थाहरू खोल्यो भने त्यो हाम्रो अथवा गुरुङको हुने कि नहुने, अहिलेको परिवर्तन र विचार अनुसार हुनुपर्छ भने त्यसलाई गुरुङ अगुवाहरूले कसरी सम्बोधन गर्छ? यस्ता विरोधाभास र समस्याहरू गुरुङ अगुवाहरूले नै भित्राइरहेका छन्। हिजो जे जस्तै अभ्यास र सामाजिक परम्परा भए तापनि र रोदन भोग्नेछन्। अन्त्यमा श्रीमान अध्यक्षज्यू, म व्यक्तिगत रूपमा कसैसँग रिस, राग, द्वेष, ईर्ष्या राख्न चाहन्न, कसैको विरोध गर्न चाहन्न। म गुरुङहरूको ऐतिहासिक गाउँ सिक्लेस पज्यूको कुल घरानामा जन्मे हुर्केको साधारण व्यक्ति हुँ। पज्यू शिक्षाको केही प्रभाव र मेरो शैक्षिक क्षेत्रको सैद्धान्तिक विषयले केही प्रभाव पारेको हुनाले गुरुङ समुदायप्रति मेरो अध्ययन समर्पण गरेको छु। म मिठो मसिनो भएर बोल्ने र तलमाथि भएर व्यवहार गर्ने प्रयासमा छैन, अत कसैप्रति मेरो लाञ्छना छैन। वर्तमान परिवेशमा गुरुङ समाजमा देखिएका विकृति विसङ्गतिहरूले भोलि समाजलाई यही ठाउँमा राख्दैन, कि डाँडामा पुर्याउँछ कि खोलामा पुर्याउँछ। डाँडामा पुर्याए हावाले उडाउँछ, खोलामा पुर्याए पानीले बगाउँछ, त्यस बेला गुरुङ हराउन सक्छ। त्यसैले मेरो चिन्तन गुरुङ समुदायको अध्ययन गर्ने मात्र नभई यसलाई कसरी जोगाउने भन्ने हो। श्रीमान अध्यक्षज्यू, अतिथिज्यूहरू, उपस्थित चिवा नाबाज्यूहरू, मेरो तर्फबाट यो सानो प्रयासमा केही कमी कमजोरी भए माफ गर्नु। उपस्थित सब कसैको यसबारे जिज्ञासा भएमा कृपया राखिदिनुहोला। अन्त्यमा आयोजक समिति, प्रमुख अतिथि, उपस्थित सबैमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।